जानु जानु, खुरुक्क खसीको मासु लिएर आउनु।
ला तँलाई खसीको मासु। तँलाई लाज छैन? गरिब बहिनी आउँदा चाहिँ खान नदिएर रुवाई रुवाई पठाइस्, अहिले धनी बहिनी आउँदा चाहिँ तेरा नाटक। तँलाई तेरो दाजुभाइले तँलाई पनि यस्तै व्यवहार गर्यो भने तँ के गर्छस्? कहिले सोचेकी छेस्? कहिले सोचेकी छेस् तैँले यो कुरा?
हेर्नुहोस् त भाउजू, यसमा मैले अलिअलि सामान ल्याइदिएको छु तपाईँको लागि। अनि यो साडी चाहिँ हामी उस्तै लाउने भनेर यसपाला लिएर आएको छु। यो राख्नुहोस् त, ए राख्नुहोस् त। यत्रो महान चाड तिजमा एउटा चेलीको मन दुखाएँ मैले, मलाई माफ गरिदिनुहोस् बुढा। अबदेखि मबाट यस्तो गल्ती कहिले हुँदैन। यत्रो महान चाडमा पोहोरको तिजमा पनि बहिनीलाई मात्र छोडेर म माइती गएँ।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
आइयो बल्ल बल्ल यसपालिको तिजमा। अब यति सिँढी उक्लिन पाए त पुग्थेँ। कस्तो गाह्रो यो 5-6 तला माथि। ठुलो घर बनाउनु नि राम्रो होइन। दाजु, भाउजू, दाजु, भाउजू, खुल्लै होला। दाजु, भाउजू, म त आइपुगेँ है, कता हुनुहुन्छ?
ल आइपुगिस् त?
अँ आइपुगेँ दाजु। दाजु दर्शन।
ल भाग्यमानी भएस्। ल बस बस, बस्दै गर।
अनि खै त भाउजू?
भाउजू यता भित्र छे, म बोलाउँछु, बस्दै गर न त।
हस् दाजु। गाह्रो भयो हेत्तेरिका, यो 6 तला माथि भएर गाह्रो भयो।
ओइ सुन त, यहाँ ठुली बहिनी आएकी छिन्, खाजा खाना के खान्छ सोध त।
हो र, भाँडा माझ्नु थियो। यसपालि तिजलाई भनेर किनेको साडी भाउजूले नि कति मन पराउनुहुन्छ होला। ठुली नानी आउनु भएको? ए अहिले एकछिनमा माझ्छु। ओहो नि नानी आइपुग्नु भयो, सन्चै हुनुहुन्छ? हजुर भाउजू, दर्शन भाग्यमानी, म त आइपुगेँ हौ। अनि नानी सबै ठिक छ नि घरतिर होइन? आउन त पर्छ नि, चेलीबेटी माइती आएपछि पो घरै उज्यालो हुन्छ त नि। नानी पनि। हेर्नुहोस् त भाउजू, यसमा मैले अलिअलि सामान ल्याइदिएको छु तपाईँको लागि। अनि यो साडी चाहिँ हामी उस्तै लाउने भनेर यसपाला लिएर आएको छु। यो राख्नुहोस् त, ए राख्नुहोस् त। हो नि। अनि नि भाउजू, यो चाहिँ हजुरलाई थोरै कोसेली। अनि हेर्नुहोस् त, यसपालि उस्तै उस्तै चस्मा लाएर नाच्ने भनेर उस्तै उस्तै चस्मा ल्याएको छु है। यो एउटा हजुरलाई हो, एउटा मलाई हो, एउटा चाहिँ ल्याइदिएको है। यसलाई यहाँ तिनवटा चस्मा नि छ, पर्सि हामी उस्तै लाउँला। यो नि राख्नु त। कति राम्रा राम्रा बडा, कति दुःख पाउनुभयो नानीले। किन यति धेरै ल्याउन पर्थ्यो र, किन यस्तो दुःख गर्नु भएको? आफ्नै माइती आउन पनि किन हो यस्तो धेरै कोसेली पात बोकेर आउन पर्ने? पर्दैन के पर्दैन। अरे चट्ट माइतीमा आउने, मजासँग बस्ने, खाने अनि जाने, यो आफ्नै घर हो हजुरको। यत्रो दुःख गरेर के को दुःख हुनु नि भाउजू? हजुरको ज्वाइँ साहबले सर्र गाडीमा ल्याइदिनु भयो। यति त माथि 5 तला 6 तला उक्लेर आउँदा त हो, खासै केही भएन भाउजू। अनि खै त ज्वाइँ साहब?
ज्वाइँ साहब त फर्किनु भयो, हेर्नुहोस् न, उहाँको मिटिङ छ अरे अफिसको, बिजनेसको मिटिङ, जानै पर्यो भाउजू, के गर्नु गाह्रो छ भने। हेत्तेरिका, के फरक पर्थ्यो र, भेटघाट हुन्थ्यो हाम्रो, हुन्थ्यो नि, के गर्नु अब तिजमा के ज्वाइँ जानु मातिर भन्नुभयो, यसो व्यवसाय पनि हेर्नु पर्यो, के गर्नु। अनि नानी, नयाँ हार पो किन्नु भएछ त यसपालि तिजलाई? हजुर भाउजू, यो हार चाहिँ उहाँले अस्ति मेरो बर्थडेमा गिफ्ट दिनुभएको, योसँग तिनवटा भयो भाउजू, मेरो बिहेमा एउटा थियो, पोहोर परार एउटा डिजाइन मन परेर उहाँले दिनुभएको थियो किनेर, फेरि यसपालि यो दिनुभयो। नानीको यस्तै प्रगति हुँदै जाओस्, धेरै धेरै बधाई छ, धेरै धेरै आशीर्वाद सधैँभरि मेरो है। कस्तो राम्रो ज्वाइँ पाउनुभयो, धन्यवाद भाउजू। अनि भाउजू, यसपालि तपाईँ माइती जानुहुन्न त? पोहोर त जानुभएको थियो अरे त। नजाने नानी, यसपालि तपाईँ आउनु भएको छ, मजासँग दर खाने, रमाइलो गर्ने, नाच्ने, गाउने, मन्दिर जाउँला, खुब रमाइलो गर्नुपर्छ है यसपालि। अनि भाउजू, पोहोर त तपाईँ माइती जानुभएछ नि है, कान्छीले एक्लै तिज मान्न पर्यो भनेर गुनासो गर्दै थिए, यसपालि चाहिँ रमाइलो हुने भयो, हामी तिनजना उस्तै साडी लाएर मजाले नाच्नुपर्छ है भाउजू। हो नि नानी, पोहोर त गएको थिएँ, यसपालि जान्न, अब त हजुर आउनु भएको छ, मजाले खुवाउन प्याउनु पर्यो। चेलीबेटी आउँदा कहाँ म माइती गइरहनु, बाउ भने नि, आमा भने नि, दाइ भने नि, भाउजू भने नि, हामी त छौँ तपाईँको। हुन्छ नि भाउजू, खुब रमाइलो गर्नुपर्छ यसपालि। मैले त एक हप्ताको लागि छुट्टी पाएको छु नि भाउजू यसपालि।
ओइ, यता आइज त, तँसँग एउटा जरुरी काम छ।
एकैछिन है नानी, त्यहाँ दाइले बोलाउनु भयो, म गएर आउँछु, बस्दै गर्नु ल। अनि के चिया चिसो के खानु? फलफुल पनि ल्याइराखेको छु नानी आउनु भनेर, फलफुल खानुहुन्छ? एकैछिन दाइले के भन्नुभयो है। हजुर, किन बोलाउनु भएको हजुरले मलाई? किन बोलाउनु भएको मलाई?
अस्ति मेरो कान्छी बहिनी आउँदा त खुब म माइत जान्छु भनेर चम्की थिइस् त तँ। मेरो कान्छी बहिनीलाई किन आइस, के खान आइस भनेर रुवाउँदै लखेटिस् होइन तैँले? अनि आज मेरो ठुली बहिनी आउँदा खुब चिप्लो घसेकी छस् नि तैँले। धनी बहिनी आउँदा चाहिँ खुब मक्ख परेकी छिस् होइन त? हेर, मेरो दुईटा बहिनी भनेको बराबर हो। धनी भए नि गरिब भए नि मेरो बहिनीहरू, त्यसरी हेप्न पाइँदैनस् तैँले, छुट्याउन पाइँदैनस्, बुझिस्? बाउ भने नि, दाई भने नि, आमा भने नि मै दाजु एउटा हो, बुझिस्? त्यसरी मेरो दुईटा बहिनीलाई फरक नगर, बुझिस्? धनी र गरिब भनेर। धनी र गरिबले खाने भात उस्तै हो, सुत्ने खाट उस्तै हो, जाने घाट उस्तै हो। किन तँ त्यसरी भेदभाव गर्छस्? त्यसरी भेदभाव नगर, बुझिस्? आखिर ऊ पनि मान्छे हो, उसको पनि मन छ, उसको पनि मन दुख्छ। तँ किन बुझ्दैनस् यो कुराहरू?
ल ल, धेरै भाषण नछाड्नुहोस्। हस्, नमस्ते, अबदेखि नगरौँला, जे गरे नि सुख छैन। जानु जानु, खुरुक्क खसीको मासु लिएर आउनु।
ला तँलाई खसीको मासु, तँलाई लाज छैन? गरिब बहिनी आउँदा चाहिँ खान नदिएर रुवाई रुवाई पठाइस्, अहिले धनी बहिनी आउँदा चाहिँ तेरा नाटक। तँलाई तेरो दाजुभाइले तँलाई पनि यस्तै व्यवहार गर्यो भने तँ के गर्छस्? कहिले सोचेकी छेस्? कहिले सोचेकी छेस् तैँले यो कुरा? हेर त, हाम्रो नेपाली समाज पैसा हेरेर हैसियत हेरेर व्यवहार गर्छ। आफ्नै परिवारमा त यस्तो छ, झन् यो सिङ्गो समाजमा के हालत होला। थुक्क तँलाई, तेरो बुद्धिलाई। तँ कहिले सुध्रिन्छस्? तँ सुध्रिने चाहिँ कहिले हो? नाटक धेरै नपार, तँ रोएर जिते कि? धेरै नाटक नपार है, धेरै नाटक नपार। मेरो कान्छी बहिनीको उसँग गरिबसँग बिहे भयो त उसको कर्म भाग्यले उसलाई त्यो जुरायो। त्यसरी कहिले पनि नहेर पर्ला, बुझ्यौ? भोलि तेरो सन्तानमा पनि पर्न सक्ला, तँलाई पनि पर्न सक्ला, त्यो बुझ। रोएर नजित। मान्छेले मान्छेको मर्म नबुझेपछि के गर्छस्?
मान्छे भएर मान्छेको व्यवहार गर्न सिक।
सरी बुढा, सरी, मैले यस्तो गर्न नहुने थियो। सरी बुढा, अबदेखि म कहिले यस्तो गर्दिनँ। गल्ती भयो मबाट, मबाट ठुलो गल्ती भयो। मैले त्यस्तो गर्न नहुने थियो अस्ति। सरी बुढा, फोन लगाउनु न बहिनीलाई, कान्छी बहिनीलाई फोन लगाउनु न, बहिनीलाई बोलाउनु। म बहिनीलाई मिठो मिठो दर पकाएर खुवाउँछु अनि एकदमै माया गर्छु। अनि म बहिनीलाई भेटेर सरी भन्छु। प्लिज बुढा, प्लिज बोलाउनु न बहिनीलाई, फोन लगाउनु न कान्छी बहिनीलाई।
अब तैँले धनी र गरिब त छुट्याउन सकिनस्, अहिले रोएर के फाइदा? व्यवहारमा उतार्नुपर्छ।
यत्रो महान चाड तिजमा एउटा चेलीको मन दुखाएँ मैले, मलाई माफ गरिदिनुहोस् बुढा। अबदेखि मबाट यस्तो गल्ती कहिले हुँदैन। यत्रो महान चाडमा पोहोरको तिजमा पनि बहिनीलाई मात्र छोडेर म माइती गएँ। गल्ती भयो मबाट। I'm sorry, I'm sorry बुढा, I'm sorry. होइन, दाजु भाउजू के गर्दै हुनुहुन्छ र भित्र यति बेरसम्म? झन् दाजु भाउजूसँग रमाइलो गरौँ भनेर आफू कति काम बिताएर आइरहेको छु। दिक्क लाग्दो।
के होइन?
ए कान्छीलाई? त्यो अब म जस्तो सरर गाडीमा आउने भए पो भाउजू, अब हिँड्दै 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 आउनुपर्छ। अनि त्यसमाथि त्यहाँ गाडी पाउन्न त्यसको गाउँमा, अनि कहाँ कहाँ चेप्टिएर त्यो सार्वजनिक बसमा चेप्टिएर आउँदाखेरि त्यो जहिले त्यस्तै लुम्री। मलाई भनेकी भए पनि म यसो गाडीमा लिएरै आउँथेँ नि, फेरि त्यो टाइममा निस्किने हो र। अब हजुरको ज्वाइँ साहबलाई फुर्सदै हुन्न कुर्नलाई, नभए त सँगै लिएर आइदिन्थेँ नि। त्यो पनि त्यस्तै छ, लुम्सी काहीँ नभए कि। अब हामीले भने नटेरेर आफै गएपछि त्यस्तै हुन्छ, के गर्ने अब, त्यसको तकदिरै त्यस्तो। अब आउँछ, आएपछि रमाइलो गरौँला के भाउजू, अब जो जस्तो भए पनि है रमाइलो गर्नुपर्छ। अब बहिनीलाई भोक लागिसक्यो होला, ल ल हामीलाई ह्याप्पी तिज नानी, अब हामी रमाइलो गर्नुपर्छ है। अब कान्छी बहिनी पनि आइपुगिहाल्नुहुन्छ।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page and please do subscribe our YouTube channel.